नमस्कार, आज म यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा हालै परिवर्तित पाठ्यक्रम कक्षा 11 को पाठ्यक्रम अन्तर्गत नेपाली पाठ्यपुस्तक पाठ 1 वीर पूर्खा कविता लिएर उपस्थित भएको छु। यस वीर पूर्खा कविताका रचनाकार वासुदेव त्रिपाठी हुन्। नेपाली साहित्यमा वरिष्ठ समालोचकको रूपमा चिरपरिचित वासुदेव त्रिपाठी विक्रम सम्वत 1999 चैत्र 13 गते भानुनगर तनहुमा जन्मिएका हुन्। माता गोमादेवी र पिता प्रेमदत्त त्रिपाठीका सन्तान वासुदेव त्रिपाठी नेपाली र अंग्रेजी दुवै भाषामा एमए सम्मको अध्ययन गरेका साहित्यकार हुन्। उनले नेपाली साहित्यमा भने प्रथम पटक विद्यावारिधि पनि उनैबाट भएको थियो। विक्रम सम्वत 2017बाट हिमाल पत्रिकामा यो दुनियाँ तिम्रै हो भन्ने कविता रचना गरेर अथवा प्रकाशन गरेर नेपाली साहित्यमा प्रवेश गरेका त्रिपाठीले साहित्य क्षेत्रमा मात्रै नभएर उनले त्रिभुवन विश्वविद्यालयमा धेरै समयसम्म प्राध्यापन गरेका छन्। उनी नेपाली विभाग केन्द्रीय विभागका प्रमुख पनि भएर काम गरेका छन्। अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उपकुलपति भएर पनि 2061मा काम गरेका छन्। भने उनको कृतिहरूमा कवितात्मक कृति भन्दा पनि उनको समालोचनात्मक कृतिहरू धेरै उल्लेख्य छन्। कवितामा नवपल्लव भन्ने एउटा कविता संग्रह रहेको छ भने सम्झना कुञ्ज भन्ने उनको अर्को कविता संग्रह रहेको छ। नवपल्लव 2046 सालमा प्रकाशन भएको थियो, सम्झना कुञ्ज 2063 सालमा प्रकाशन भएको थियो। भने उनी समालोचना तथा सम्पादन अनुवाद क्षेत्रमा ज्यादै अग्रज छन्। उनको पाश्चात्य समालोचनाको सिद्धान्त र परम्परा भन्ने एकदमै प्रसिद्ध समालोचना कृति हो। यी कृति तथा समालोचना प्रकाशन गरे बापत उनले विभिन्न पुरस्कारहरू पनि पाएका छन्, जुन पुरस्कार 2 दर्जन भन्दा बढी रहेका छन्। उनीद्वारा रचित वीर पूर्खा कविता वीर रसमा रचित छ र यो कवितालाई 4-4 अक्षरमा विभाजन गरेर पढ्नुपर्ने अवस्था रहेको छ। गद्य कविता भएको हुनाले यसलाई आफ्नो लय 4-4 अक्षरमा छुट्याएर एउटा लय दिन सकिन्छ। हामीले अक्षर चाहिँ उच्चारणको हिसाबले छुट्याउनु पर्ने हुन्छ। यहाँ गनेर भन्दा पनि उच्चारणको हिसाबले म तपाईहरुलाई नमुना सुनाउँदैछु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला, दिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, नाका थुनी नेपालीलाई कसले छेक्न सके थियो र, हिमालको हिम नदी कसले रोक्न सके थियो र, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। यसरी हामीले यस कवितालाई वाचन गर्न सक्छौँ। वाचन सँगसँगै यसको भावलाई पनि केलाउन खोज्दा कवि त्रिपाठीद्वारा रचित यस वीर पूर्खा कवितामा वीर गोर्खालीहरूको वीरतामा दृष्टिगोचर गरी रचना गरिएको देखिन्छ। यो कविता वीर पुर्खाहरूले यो देशको रचना गर्नका लागि वीर पुर्खाहरूलाई यो देशको रचना गर्नका लागि कुनै पनि अप्ठ्यारा, वीर आए, पाखा आए, पहाड पर्वत आए, हिमाल आए, कुलो खोला नदी जस्ता अनेक किसिमका व्यवधान आए, प्राकृतिक व्यवधान आए, तर पनि नेपाली पुर्खाहरूको एकीकरण यात्रा आँधी समान थियो, जुन गरुडको वेग समान थियो, जसलाई रोक्न अथवा थुन्न असम्भव नै रह्यो। त्यही आँधी समान वेगको एकीकरण यात्राले नै गोर्खादेखि लिएर आज हिमाल पहाड र तराईको एकदम सुन्दर योगबाट नेपालको सिर्जना गर्न चाहिँ हाम्रा पुर्खाहरू सफल भएका देखिन्छन्। पहिलो अनुच्छेदले हामीलाई यो कुरा बताउँदैछ। पौरखले रच्यौ नेपाल, पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला। यहाँ भने केही दुःखको महसुस हुन्छ, किनभने पृथ्वीनारायण शाहबाट जुन एकीकरण अभियान सुरु भएको थियो त्यो अभियान 42 44तिर आएर बृहत नेपाल रहे पनि नेपालको सिमाना जोगाउनको लागि हाम्रा पुर्खाहरूलाई धौधौ परिरहेको बेलामा 1872मा भने इस्ट इन्डिया कम्पनी, तत्कालीन बेलायत सैन्य शक्ति इस्ट इन्डिया कम्पनीले नेपालमा आक्रमण गर्यो र त्यो आक्रमणमा भएका विभिन्न कुराहरूले गर्दाखेरि नेपालले सुगौली सन्धि गर्न बाध्य भयो भने युद्धबाटै भने नेपालले हारेन। त्यो समयमा नेपालको एक तिहाई भूभाग आफूबाट खोसियो। त्यो खोसिए पनि अहिले पनि नेपालीको वीरता मेचीदेखि पश्चिमको जुन टिस्टा, मेची खोलादेखि टिस्टासम्मको भाग होस् अथवा महाकाली पारीका राबी, काँगडा, खलङ्गा जस्ता ठाउँहरूमा होस्, नेपालीले जुन वीरता देखाएको थियो त्यो वीरता चाहिँ आज त्यहाँका ढुङ्गा माटो सबैले त्यो वीरताको गाथा बोल्छ भने त्यहाँका नदीहरूले, त्यहाँका गङ्गाहरूमा चाहिँ नेपालीले जुन वीरता देखाएको थियो त्यो वीरताको गीत गुनगुनाइरहेका हुन्छन्, गुनगुनाइरहेका छन्। नेपालीको वीरता अहिले पनि त्यो भूभाग नेपालमा नरहे पनि वीरता भने त्यहाँबाट नेपालीले देखाएको वीरता भने हटेको छैन, त्यहाँबाट लोप हुन सकेको छैन। किनभने नेपालका भक्ति थापा, अमरसिंह थापा, वीर बलभद्र कुँवर जस्ता वीरहरूले गरेको देखाएको पौरख त्यहाँको लागि निशानी बनेको छ र आज पनि त्यही कारणले गर्दाखेरि नेपालबाट गुमेको भागमा पनि नेपालीहरूको वीर पुर्खाहरूको गुणगान हुन्छ, गुन्जयमान छन्, स्वर गुन्जयमान छन्। त्यसैगरी तेस्रो अनुच्छेदमा भने, तेस्रो पंक्तिमा भने उत्तरपट्टिको भागमा पुर्याइएको छ, जुन दिगर्चा, बेत्रावती जस्ता उत्तरी सिमानालाई इङ्कित गरिएको छ। विक्रम सम्वत 1888-89 होस् या 91-92 सालको कुरा होस्, दिगर्चा, कुत्ती, बेत्रावती जस्ता ठाउँमा तिब्बतीहरू विरुद्ध नेपालको ठुलै द्वन्द्व चलेको थियो, जुन समयमा नेपालीले आफ्नो वीरताले ती बेला तिब्बतीहरूलाई पनि रोक्न सफल भएका थिए। ती रोक्न सफल भए, उनीहरूलाई त्यहाँ केन्द्रीकरण गर्न सफल भए उनीहरू। त्यही कारणले त्यो जुन वीरता देखाएका थिए त्यो वीरताको चिनो आज ती सिमानाहरूमा पनि छन्, उत्तरका सिमानाहरू पनि छन्। त्यहाँ चिसो हिउँभित्र गएर पनि कठाङ्ग्रिँदै कठाङ्ग्रिँदै भए पनि आफ्नो तागत देखाएर, चराई पहाडबाट हिमालमा गएर आफ्नो तागत देखाएर चाहिँ उनीहरू त्यो ठाउँमा पनि आफ्नो वीरताको चिनो राख्नको लागि सफल भएका थिए। हाम्रा वीर पुर्खाहरूलाई कुनै पनि सैन्य शक्तिले रोक्न सकेन, रोक्यो त मित्रताले। सुगौली सन्धि हुनु भनेको युद्धबाट हार्नु नभएर एउटा मित्रवत सन्धि गर्नु थियो। त्यो असमान सन्धि भए पनि नेपालको भूभाग गुमे पनि नेपालीले त्यो मित्रताको भूमिका निर्वाह गर्नको लागि संसारभर बेलायतको पक्षमा युद्ध गरेर प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा युद्ध गरेर भिक्टोरिया क्रस पाउन पनि सफल भएको छ मित्रताको लागि। उसले मित्रताका लागि भने संसारभरि मित्रताको खातिर युद्ध गरेको छ, आफ्नो रगतको खोला बगाएको छ, तर पनि आफ्नो पौरख भने देखाएको छ। त्यसैगरी अन्तिम अनुच्छेदमा छ, नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र। यो नाकाथुनी भन्ने बित्तिकै नालापानीको युद्धमा ध्यान गइ नै हाल्छ हाम्रो।
नालापानीको युद्धमा जुन किसिमको एकदमै बिछट्टै खालको युद्ध भएको थियो, केटाकेटी महिला वृद्ध गरेर 300-400 सैनिकको विरुद्धमा बेलायती सैनिकतर्फ 6-7 हजारको सैन्य शक्ति आएर युद्ध भइरहेको थियो। त्यस्तो युद्धमा पनि नेपालीले देखाएको वीरता, जसमा चाहिँ जनरल जिलेस्पी जस्ता योद्धालाई परास्त पार्न, मार्नका लागि सफल भएको थियो नेपाली सेना। त्यो समयमा पनि नेपालीले चाहिँ त्यति सानो सैनिकले पनि, त्यति सानो टोलीले पनि बेलायतको चाहिँ सातो उडाएको बखतमा चाहिँ उनीहरूले युद्धबाट जित्न नसकेर नाका थुनेर, पानी थुनेर, पानीको मुहान थुनेर, भोक प्यासै बनाएर चाहिँ उनीहरूलाई त्यो युद्धबाट भाग्न बाध्य बनाएका थिए। त्यो युद्धबाट, त्यो किल्लाबाट भाग्न बाध्य बनाएका थिए। वास्तवमै उनीहरू त्यो किल्ला छोडेर हिँड्दा पनि आफ्नो नाङ्गो खुकुरी देखाउँदै देखाउँदै हामी भागेर हिँडेका होइनौँ, हामीहरूलाई भोक र प्यासले सताएर मात्रै हिँडेका हौँ भनेर शिर ठाडो बनाएर हिँडेपछि बेलायतीहरू त्यस समयमा पनि बेलायतीहरू चाहिँ एकदम छक्क परेर बस्ने अवस्था समेत सिर्जना गरेका थिए। त्यही वीर पुर्खाको रगत आज हाम्रो, हामी 3 करोड नेपालीको नसाभरि बगेको छ। हाम्रो नसामा पनि तिनै वीर पुर्खाको रगत बगेको हुनाले हामीले उनीहरूकै सपना समानको हुनुपर्छ अथवा उनीहरूकै सपना साकार गर्नको लागि यो देशको लागि केही गर्नुपर्छ। किनभने जुन चन्द्र सूर्य अङ्कित झन्डा जुन पृथ्वीनारायण शाहको पालादेखि चलिआएको छ, चन्द्र सूर्य अङ्कित झन्डा जसरी चलिआएको छ, त्यो झन्डामा चन्द्र सूर्य रहन्जेलसम्म हाम्रो त्यो वीरताको गीत गुन्जिरहनेछ। हामी वीर पुर्खा, हाम्रा वीर गोर्खालीहरूको गीत गुन्जिरहनेछ। र जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म वीर रहन्छन्, तबसम्म गोर्खाली रहन्छन्, तबसम्म नेपाली रहन्छन् भन्ने कुरा चाहिँ यस वीर पूर्खा कविताको तात्पर्य रहेको छ। हस्त, यस वीर पूर्खा कविताको बारेमा यति नै। हजुरहरूलाई केही कुरा रहेको छ अथवा केही समस्या, केही नबुझेको कुरा भए कमेन्टमा गएर लेखिदिनु होला। म त्यसको पनि समाधान लिएर पक्कै उपस्थित हुनेछु। आजलाई यति नै। हस्त, नमस्कार। नमस्कार। आज म